सुके मानेभन्ज्याङ समष्टिको लामी नयाँ बस्तीको जीवनरेखा मानिने मुख्य सडक गत 4 र 5 अक्टोबरमा परेको भीषण वर्षाका कारण 3 ठाउँमा पहिरो जाँदा सडक बीचैमा अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा स्थानीय बासिन्दा गम्भीर समस्यामा परिरहेको किराँती समाज लामीका सदस्यहरूले आज प्रेस फेला मार्फत जानकारी गराएका छन्। अवरुद्ध सडकका कारण वृद्ध वृद्धा, बिरामी तथा दैनिक आवत जावत गर्ने स्थानीयहरूलाई अत्याधिक कठिनाई भोग्नु परेको छ। किराँती समाजका प्रतिनिधिहरूले सडक यथाशीघ्र मर्मत गरी पुनः सवारी सञ्चालनको अवस्था बनाउन माग राख्दै सांसद राजु बिष्टलाई ज्ञापन पत्र पठाएको जानकारी दिए। किराँती समाजका प्रतिनिधिहरूले सडक यथाशीघ्र मर्मत गरी पुनः सवारी सञ्चालनको अवस्था बनाउन माग राख्दै सांसद राजु बिष्टलाई ज्ञापन पत्र पठाएको जानकारी दिए। सांसद उपस्थित नभएकाले सो ज्ञापन पत्र सचिव मार्फत बुझाएको पनि उनीहरूले बताए। सडक मर्मतको विषय लिएर पञ्चायत स्तरमा पहल गरेको एवं स्थानीय अन्य समूहहरूले जीटीएमा समेत ध्यानाकर्षण गराएको उनीहरूले बताए। जुनसुकै पार्टीले भए पनि छिटोभन्दा छिटो मर्मत गरिदिए स्थानीयहरूका लागि ठूलो राहत हुने थियो भन्दै उनीहरूले गुनासो समेत व्यक्त गरे।
प्रेम थुलुङ, उहाँ हुनुहुन्छ निमा तामाङ, उहाँ हुनुहुन्छ मान्छे तामाङ। हामी यता सुके माने समष्टि अन्तर्गत लामी नयाँ बस्तीबाट आएको। जुन लामी नयाँ बस्ती भन्ने तपाईँले फर्स्ट टाइम सुन्नुभएको होला नाम। यो चाहिँ तपाईँको पहिला यो चेकपोस्टमा छ जुन ओल्ड गोर्खा स्ट्यान्ड भन्ने एउटा ठुलो त्यो डिजेसीको टाइममा एउटा बोर्ड पनि लगाउनु भएको, तपाईँलाई त्यो सर्वविदित थाहै भएको कुरो होला। त्यहाँदेखिको मुनिको हाम्रो लाइफ लाइनको बाटो चाहिँ के भएको छ भने बिचमै चुँडिएको छ। यो 4 तारिक यो ल्यान्डस्लाइड भएको कारणले गर्दाखेरि अन्त यो चाहिँ कहाँबाट पनि अहिले पल हुन सकेको छैन। र आज हामीले गएर हामीले सांसद श्री राजु बिष्टज्यूलाई हामीले समाजकै थ्रुबाट हामीले एउटा यो पत्राचार गरेको छौँ। उहाँको सेक्रेटरी श्री कुमार कार्तिकजीले उयो पनि गरिदिनु भएको छ, यसको रिसिभ पनि गरिदिनु भएको छ। उहाँलाई पनि हामीले पहल गरेको छौँ यो बाटोको विषय लिएर। हाम्रो चाहिँ के छ भनेदेखिलाई त्यो बाटो चाहिँ यस्तो भएको छ कि बिचमा आएर चुँडिएको छ, आधी बाटोसम्म मात्रै गाडी जान्छ। अन्त मार्का चाहिँ हामीलाई नै परिरहेको छ, किनभने जस्तै अब मार्का हामी त अब युवा केटाहरू भएको, अब जस्तै दुख बिमारीहरू भयो, स्टुडेन्टहरू भयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्योमा चाहिँ कोहीले पहल नगरेको हुनाले गर्दा हामीले उयो पनि देख्छौँ, तर साथीहरूले जिटिएबाट पनि गऱ्यो, पहल त गरेको छ भनेर भन्दैछौँ। हाम्रै गाउँमा आयो भने ठिकै हो, तर आजसम्म हामी यति साह्रो उयो भइरहेको छौँ, लचक लचक पुरै उयो भइरहेको छ भन्नु न, अब भन्नु पनि अब यस्तो खालको डरलाग्दो पहिरो आएको छैन है। त्यो एकै जग्गा 3 जग्गा भएको छ पहिरो चाहिँ। अन्त हामीले उहाँलाई भनेको छौँ एमपीले पनि यो पहल गरिदिया जाओस् भनेर। अब यो अब तपाईँको आज सेप्टेम्बर ए अहिले नोभेम्बर होइन, नोभेम्बर डिसेम्बरभित्र बन्यो भने त बन्यो, जनवरीदेखि त तपाईँको कोड अफ कन्डक्ट लाग्छ, अब विधानसभा भोट आइगयो।
मेम्बर
त्यसले गर्दाखेरि अब जुनै पार्टीले भए पनि गरिदिया जाओस् भन्ने चाहिँ हामीले यो अपिल चाहिँ राखेको छौँ।
तपाईँहरूको त त्यहाँनिर सम्बन्धित विभाग जस्तै पञ्चायत अफिसहरू हुन्छ नि, त्यहाँनिर तपाईँहरूले
समिति हामी त घुम खासमल हो, घुम खासमल पर्छ हाम्रो, पर्छ
अन्त पञ्चायत त पर्छ, त्यसमा तपाईँहरूले केही गुनासोहरू त्यहाँनिर केही दिनु भएन?
पञ्चायतहरूलाई हामीले गरेको।
उहाँकोबाट के छ?
उहाँकोबाट पहल के छ, उहाँकोबाट एउटा पाल दिन्छ त्यति मात्र, त्यो फेरि पालले पनि टालटुली हुँदैन, त्यो त्यस्तो ठुलो ल्यान्डस्लाइड भएको छ।
त्यो गाउँमा कतिवटा जस्तो गाउँ छ तपाईँहरूको?
हाम्रो तपाईँको मोटामोटी 106 घर
एउटै गाउँ मात्रै हो कि थुप्रै छ अझै तलतिर?
गाउँ चाहिँ अब यस्तो खालको छ, त्यो हाम्रो समष्टि चाहिँ दुईवटा परेको छ, सुके माने भन्ने समष्टि र घुमजोला समष्टि परेको छ। एउटा जस्तो जिटिएमा एउटा फ्रोमसको लोनको पऱ्यो, एउटा हाम्रो उदय दाजुको पऱ्यो यता सुकेपट्टि चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अब दुईवटा समष्टि भएर गएको छ। अब हिँड्नु चाहिँ सबै हिँड्छ त्यो उयसमा चाहिँ, अब त्यस्तो लिङ्क रोड भएर गएको छ।
सबै हुन्छ।
अन्त त्यो कारणले गर्दाखेरि अब पहल चाहिँ अब कसले हुन्छ है, झट्टभन्दा झट्टै गरिदियो जाओस् भन्ने चाहिँ हामीले सम्बन्धित निकायहरूलाई हामीले पत्राचार गरिसकेको छौँ।
तपाईँहरूले राजु बिष्टलाई उयो गरिदिन्छु भनेको छ उहाँले के?
उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखिलाई उहाँकोले त अब आज उहाँहरू अफिसमा हुनुहुँदो रहेछ, उहाँको सेक्रेटरीले चाहिँ यसको झट्टै फरवर्ड गरिदिइहाल्नु भएको छ। उहाँले यो पनि दिइहालेको छ तपाईँलाई हामीलाई रिसिभ कपी। बाटो हाम्रो बाटो नै हो, अब त्यो अब बन्नु सक्छ सक्दैन है, हामी त्यो सोचमा परिरहेको छौँ भने चाहिँ उयो हो।
त्यो हो, त्यो बाटै हो मेन चाहिँ।
अन्त के भन्नु अरू त हामीले अब त्यही बाटोकै चाहिँ छ है मेन चाहिँ।
विशेष चाहिँ बाटै हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ भयो क्या एकदमै।
बाटो पनि भएन तपाईँको हाम्रो एकदम समस्या बिमारीहरूले गर्दाखेरि प्लस स्टुडेन्टलाई हामी त केही छैन हिँडिहाल्छौँ तपाईँको।
अब त्यो जीर्ण अवस्थामा छ बाटो पनि हो। मेन त अब बिमारी स्टुडेन्ट पार्टी छ नानीहरूलाई उहाँहरूलाई साह्रो पर्छ तपाईँको।
दुख बिमारलाई विशेष
त्यही हाम्रो बिजोग भइरहेको छ नि।
दुख बिमारलाई
जस्तो 50 रुपियाँमा सिलिन्डर आउँदै थियो भनेदेखिलाई अहिले 150 रुपियाँ त्यहाँबाट क्यारिङ चार्ज अर्कोलाई दिनु पऱ्यो, मान्छेलाई बोकाएर लानु पऱ्यो। जस्तो बिमारीहरू पहिला घरबाट देख्नु तल मात्रै लानु पर्थ्यो, अहिले त क्याम्प पोइन्टमा बोकेर पर पुऱ्याउनु पर्छ हो।
पर
धेरै असुविधा भइरहेको छ।
धेरै असुविधा छ नि, असुविधा छ नि, गाडी अब बिचबाट छ
20 वर्ष कहाँ।
त्यस्तो।